नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कृषि च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। सदाको दिन जस्तै आज पनि म हजुरलाई एउटा बङ्गुर फार्ममा लिएर जाँदैछु। गत पालिको भिडियोमा मैले तपाईँलाई देखाएको थिएँ बङ्गुरलाई कसरी ब्याउनी बनाइन्छ भन्ने कुराको गत हप्ताको अर्थात् यसभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरेको थिएँ। आज म फेरि एउटा त्यही बङ्गुरको जुन बङ्गुर फार्म त्यही ब्याउनी बनाइसकेपछि प्रजनन योग्य भइसकेका बङ्गुर राख्ने ठाउँलाई मा तपाईँ लिएर जाँदैछु। राख्ने ठाउँलाई इम्सिन्सा भनिन्छ कोरियामा। साथीहरू, तपाईँलाई म इम्सिन्सामा लिएर जाँदैछु। इम्सिन्सा भनेको गर्भवती अर्थात् गर्भवती बङ्गुर राख्ने ठाउँ, बङ्गुर राख्ने कोठा, बङ्गुर राख्ने डिपाड हो यो। तपाईँलाई गत पालिको भिडियोमा खेउबेसा अर्थात् बङ्गुर ब्याउने ठाउँ को भिडियो प्रस्तुत गरेको थिएँ। आज म यही फर्म अन्तर्गतको ती ब्याउने भइसकेका, पेटमा बच्चा भइसकेका बङ्गुरलाई फेरि अर्को ठाउँमा सारिन्छ। अर्को ठाउँमा सारिसकेपछि तिनले खाने दाना फरक किसिमको दिइन्छ। तपाईँलाई म त्यही यही कुराको जानकारी दिन गइरहेको छु आज। के त प्रजनन योग्य बङ्गुर राख्ने खोरको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। यिनी बङ्गुरहरू ब्याउने भइसकेका बङ्गुर हुन्, पेटमा बच्चा भएका बङ्गुर हुन्। यहाँ सक्नुहुन्छ यो यजन इल भनेको छ। यो कोरियन यसरी कार्ड हुन्छ बङ्गुरको। यो 9 महिनाको 27 गते ब्याउने बङ्गुर हो। यो बङ्गुर 9 महिनाको 27 गते। यस्तै क्रमशः यी पेटमा बच्चा भएका ब्याउने बङ्गुरहरू यहाँ राखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो भिडियो कस्तो लाग्छ, हाम्रो कृषि आधुनिक कृषि व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ त भन्ने बारेमा म को साथसाथै तपाईँलाई मैले कोरियामा आउने साथीहरूले, नेपालमा कोरियन भाषा पढिरहनुभएका साथीहरूले अर्थात् इपिएसको तयारी गरिरहनुभएका साथीहरूलाई पनि सहयोग मिल्नेछ। यदि तपाईँ कुनै कोरियामा कुनै पनि कृषि क्षेत्र अन्तर्गत आज यो बङ्गुरमा पर्नुभएको छ भने कोरियामा हुने खोरको डिजाइन के कस्ता काम गर्नुपर्ने हुन्छ, के के शब्दहरू त्यहाँ परेको हुन्छन् भन्ने कुराको म तपाईँलाई सम्पूर्ण कुरा यस आजको भिडियोमा प्रस्तुत गर्दैछु। तपाईँलाई धेरै फाइदा हुन्छ, धेरै फाइदा हुन्छ। तपाईँले घर नेपालमै बसेर कोरियामा भएको कामको अनुभव लिन सक्नुहुन्छ। त्यसैले म तपाईँलाई जानकारी दिँदैछु। यो खोर हो, हेर्न सक्नुहुन्छ। यस तल यसको यो मलमूत्र जाने टङ्की छ। यो अटोमेटिक तल जान्छ। तलबाट मोटर लगाएर पाइपले सम्बन्धित जहाँ फाल्नुपर्ने हो त्यहीँ फाल्छ। यो पाइपका यो साथ दाना आउने पाइप हो, हेर्न सक्नुहुन्छ। यो दाना आउने पाइप, पाइपबाट दाना आउँछ अनि यो डब्बामा भरिन्छ। यो डब्बामा भरिसकेपछि पर एउटा ह्यान्डल तानियो भने यो पाइपको माध्यमबाट यो यहाँ राखियो भने यो तल बङ्गुरको यो बङ्गुरले खाने भाँडामा झर्छ। हेर्नुहोस् त, तपाईँले परबाट देखाउँछु। तपाईँले यो लाइनमा बङ्गुर अहिले खाली भइसकेका छन्। किन खाली भइसक्यो भन्दा यी लाइनमा भएका बङ्गुरहरू ब्याउने बेला आइसक्यो। नजिक ब्याउनुभन्दा 5-6 दिन अगाडि फेरि अर्को ठाउँमा सारिन्छ। ब्याउने ठाउँमा, ब्याउने ठाउँ ब्याउने डिब्बा छुट्टै हुन्छ। त्यहाँ योभन्दा आधुनिक किसिमको खोरको निर्माण हुन्छ, किनकि बच्चा त्यहाँ ब्याउने ठाउँ बच्चा भइसकेपछि दायाँ बायाँ नजाउन् भन्नको लागि विभिन्न किसिम विभिन्न आधुनिक खोर बनाएको हुन्छ। दायाँ चारैतर्फबाट घेरिएको हुन्छ। बच्चा जन्मेपछि त्यो आफ्नो कोठाभन्दा बढी बाहिर जान सक्दैनन्, सक्दैनन्। त्यसको भिडियो म तपाईँलाई यसपछिको भिडियोमा प्रस्तुत गर्छु। खुनमन्सा भनेको ब्याउने ठाउँको भिडियो म तपाईँलाई यसपछि प्रस्तुत गर्नेछु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो कृषि च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला, किनभने कृषि सम्बन्धी आधुनिक कुरा, नयाँ कुरा सिक्नको लागि। यो बङ्गुरको खोरको यो नक्सा देखाइरहेको छु तपाईँलाई भिडियो मैले, हेर्न सक्नुहुन्छ। यो सबै झुन्नेका रातो भाँडो छ, त्यो दानाको भाँडो हो, त्यो दानाको भाँडो हो। त्यो दानाको भाँडोमा पाइपबाट दाना आउँछ र त्यो दाना एउटा ह्यान्डलबाट त्यो तानियो भने तलको यो भाँडो, तल बङ्गुर अगाडि रहेको भाँडो हुन्छ, त्यसमा दाना झर्छ अनि बङ्गुरले खान्छन्। अनि यसमा पानी पनि आउँछ। एक लाइनबाट यो पाइप फिट गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पाइप हो, यो पाइपबाट पानी खान्छन् बङ्गुरले। यो सेतो एउटा कर्नरको भागमा दानामा झर्छ भने एउटा कर्नरको भागबाट पानी आउँछ, पानी र दानासँगै खान्छन्। यिनी बङ्गुर देख्न सक्नुहुन्छ, यिनी ब्याउने पक्का भइसकेका बङ्गुर हुन्। तपाईँलाई गतको भिडियोमा मैले बङ्गुरको बारेमा जानकारी दिएँ, तर कति दिनमा बङ्गुर ब्याउँछ भन्ने कुरो जानकारी दिन भुलेको रहेछु। साथीहरू, बङ्गुरलाई भाले लगाइसकेपछि बङ्गुर प्रायः जसो 114 दिनमा ब्याउने गर्छ। यो कुरा आज जानकारी दिन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ तपाईँलाई सम्पूर्ण यो खोरको अवस्था, बङ्गुर बसेको अवस्था, यो खोरको डिजाइनको बारेमा सम्पूर्ण जानकारी दिइरहेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी कृषि च्यानललाई सब्सक्राइब गरी जोडेर नभुल्नुहोला, किनभने म तपाईँलाई यस्तै नयाँ नयाँ कृषि सम्बन्धी सम्पूर्ण भिडियोहरू यस च्यानलबाट प्रस्तुत गर्दैछु। बङ्गुरको फर्मको सकिसकेपछि म तपाईँलाई गाई फर्मको बारेमा जानकारी दिनेछु, च्याउ फर्मको बारेमा जानकारी दिनेछु। सम्पूर्ण आधुनिक कृषि व्यवसायको सम्बन्धी सम्पूर्ण कुराहरू म तपाईँले यस भिडियो मार्फत, यस च्यानल मार्फत जानकारी दिनेछु। तपाईँले पनि केही सिक्नुहुनेछ न कृषिमा। ल हेर्न सक्नुहुन्छ, यो पाइपका भाँडा, पाइप हो, दानाका भाँडामा पाइप झुनिरहेको छ, त्यसबाट के झर्छ, दाना झर्छ। एउटा यो पाइप हो, यो पानीको पाइप प्रत्येक बङ्गुरको अगाडि फिट भएको हुन्छ। दानाको भाँडो सँगसँगै पानी पनि फिट भएको हुन्छ र बङ्गुरले के त आफ्नै तरिकाले खान्छन्। यो लाइनमा पुरै बङ्गुर छन् साथीहरू। यो प्रत्येक लाइनमा पुरै बङ्गुर छन्। यो माथि देख्न सक्नुहुन्छ रातो भाँडो झुनिरहेको छ बङ्गुरका माथि। त्यो भनेको तपाईँले अगाडि जानकारी दिइसकेँ। त्यो दानाको यिनीहरूलाई टाइम टाइममा दाना दिनुपर्छ, दाना दिनुपर्ने हुन्छ। दिनको दुई पटक, बिहान र बेलुका। पानी आफ्नो स्वेच्छाले जति बेला मन लाग्यो त्यति बेला खान्छन्। अटोमेटिक उनको अगाडि धारा फिट भएको हुन्छ। यी माथि झुन्डिएका तपाईँले देख्न सक्नुहुन्छ, यी माथि झुन्डिएका यी बङ्गुरको आइडी कार्ड हो। कति बेती, कतिचोटि बङ्गुर ब्यायो, कतिवटा बच्चा दियो, कति यसको उमेर कति हो, यो कहिले जन्मेको भन्ने कुरा सम्पूर्ण डिटेल त्यो कार्डमा लेखिएको हुन्छ। र प्रत्येक बङ्गुरको नम्बर हुन्छ साथीहरू, नम्बर हुन्छ। यी नम्बर बाट हामी चिन्नुपर्छ। नै भने यी नम्बर भएन भने बङ्गुर सबै उस्तै हुन्छन्। कुन बङ्गुर कति कहाँको, कुन बङ्गुर कति बेते, कुन कहिले जन्मेको, कति बच्चा दिएको, न त्यो थाहा भएन भने गन्जगोल हुन्छ। नम्बर कसरी थाहा पाउने पाइन्छ, कहाँ हुन्छ भन्नुहोला साथीहरू। प्रत्येक बङ्गुरको कान काटिएको हुन्छ। कान काटेको आधारमा नम्बरको निर्धारण गर्ने गरिएको हुन्छ। तपाईँलाई म एउटा बङ्गुरको कान काटेको देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ, यो बङ्गुरको कान काटेको छ। यहाँ माथि एउटा कानमा दुईतिर दुई भागमा काटेको छ। यो तलको भागमा एउटा काटेको छ, यताको तलको भागमा अगाडिपट्टिको तलकोमा दुई काटेको छ। यसरी नम्बरको त्यो पत्ता लगाउन सकिन्छ। हेर्न सक्नुहुन्छ, प्रत्येक बङ्गुरको कानमा काटेको नम्बरको आधारमा यी बङ्गुरको नम्बर दिन निर्धारण गरिन्छ र यो नम्बरको बङ्गुर भनेर थाहा पाउन सकिन्छ। ल हेर्न सक्नुहुन्छ, यो आइडी कार्ड देखाउँदैछु। यो आइडी कार्ड यो बङ्गुर ब्याउने टाइम भनेको 10 महिनाको 6 गते हो। यसको नम्बर भनेको 1591। यो बङ्गुर 8 बेतीसम्म बेचिसकेको छ। यसरी कार्ड निर्धारण गरेको हुन्छ। यो दृश्य हो बङ्गुर फर्म अन्तर्गत पर्ने इमसिन्सा, अर्थात् ब्याउन बनाइसकेपछि पेटमा बच्चा छ भने कन्फर्म भइसकेपछि विशेष निगरानीमा राख्ने ठाउँलाई इमसिन्सा भनिन्छ। ब्याउनभन्दा एक हप्ता अगाडि यिनी बङ्गुर यहाँबाट सिफ्ट हुन्छन्, यहाँबाट जान्छन्। कहाँ जान्छन्? अर्को डिपार्टमा जान्छन्, अर्को डिपार्टमा लगिन्छ। त्यहाँ विशेष खालको दाना र विशेष किसिमको हेरचाह हुन्छ र त्यहाँ गइसके यी बङ्गुरले बच्चा दिन्छ। साथीहरू हेर्न सक्नुहुन्छ, म तपाईँलाई यसको अगाडितर्फ पनि लिएर जाँदैछु। यी बङ्गुरलाई हेर्न सक्नुहुन्छ, सबै आनन्दले दाना खाइसकेपछि बसिरहेका छन्। यो फोक्दो हो।
प्रत्येक बङ्गुरको माथि दानाको भाँडो र पाइपको धारासँगै फिट भएको हुन्छ। बङ्गुरले दाना मान्छेले टाइम अनुसार दिनुपर्छ भने पानी स्वेच्छाले खाने गर्दछन्। यी बङ्गुरले साथीहरू दिन एक पटकमा 1.5 किलोसम्म दाना खाने गर्छन्। बिहान एक दिनमा लगभग 3 किलो दानाको यिनलाई आवश्यकता पर्छ। एक किलोमा एकचोटिमा बङ्गुर दुब्लो छ भने 1.5 किलो, बङ्गुर मोटो छ भने हामीले के गरिन्छ, बङ्गुरलाई 1 किलो जति दाना दिन सकिन्छ। यो दृश्य हो इमसिन्सा अर्थात् बङ्गुर ब्याउने बनाउने ठाउँ, गर्भवती बङ्गुर राख्ने ठाउँ, गर्भवती बङ्गुर राख्ने ठाउँको दृश्य म तपाईँलाई देखाइरहेको छु। नयाँ नयाँ कृषि सम्बन्धी नयाँ नयाँ टेक्नोलोजीको जानकारी पाउनको लागि कृषि च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँलाई यस्ता कृषि सम्बन्धी नयाँ नयाँ भिडियो यस च्यानलमा अपलोड गर्ने गर्छु। अबको आउने क्रममा तपाईँलाई यी बङ्गुर, आज देखाएका बङ्गुर कसरी ब्याउँछन्, कुन ठाउँमा गएर ब्याउँछन्, त्यहाँको खोरको अवस्था कस्तो हुन्छ भन्ने कुराको जानकारी अर्को भिडियोमा दिनेछु। त्यसैले यस च्यानललाई कि त सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको यस सानो भिडियोबाट म बिदा भएँ। अर्को भिडियो तपाईँलाई यी बङ्गुर गइसकेपछि ब्याइसकेको बच्चा सहितको भिडियो म तपाईँलाई अर्को पालिमा प्रस्तुत गर्नेछु। यो माथिको एउटा प्लास्टिक देख्न सक्नुहुन्छ, यो एसी आउँछ, यसमा चिसो हावा आउँछ गर्मीको टाइममा साथीहरू, त्यो तपाईँलाई भन्न भुलेछु म।